दर्शकवृन्द नमस्कार, कार्यक्रम वडा वडाको नयाँ श्रृङ्खलामा स्वागत छ। म राजन जोगडी। दर्शकवृन्द, हामी यो नयाँ श्रृङ्खला तयार पार्न धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 को नेतुवाताल क्षेत्रमा छौँ। यो नेतुवाताल आसपास क्षेत्र हो। वर्षेनी बर्खामा यहाँका स्थानीयले निकै शास्ति भोग्नु परेको यहाँका स्थानीयहरू गुनासो गरिरहनु भएको छ। नेतुवा तालको अस्तित्व के हो र नेतुवा तालले यहाँका स्थानीयलाई पारेको प्रभावको विषयमा हामी अहिले कुराकानी गरिरहेका छौँ। एकजना स्थानीय हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। बुवा स्वागत छ,
ल धन्यवाद।
परिचय भनिदिनु हजुर।
परिचय म बलबहादुर सिंह,
कति सालदेखि हो तपाईँहरूको बसोबास यहाँ?
बसोबास यहाँ भएको 61 सालदेखि। 61 साल।
तपाईँहरूले पहिला यहाँ जमिन हेर्न आउँदाखेरि, जमिन किन्दाखेरि यहाँ के थियो अवस्था?
अवस्था यस्तै थियो, घर त बनिएको थिएन, अब जमिन पानी थिएन यसमा, एकदम सुक्खा थियो। भदौको महिना किनेको हो, पानी सुक्खा थियो र किनियो। अहिले त यहाँ साह्रो पानी महान बन्द गरेर यहाँ एकदम तलाउ पर्न लाग्यो। अब यहाँ मान्छे त अब यहाँ नाउ लागे पनि अब पार गर्नु गाह्रो छ आजभोलि त, यस्तो पानी हुन्छ वर्षामा। जाने कहाँ त अब, घर त बनाइयो, जमिन यही छ, त्यत्तिकै बसिरहेको छौँ। अब कसरी हामीले दिन काट्ने अब यहाँ हामीले समस्यामा डुब्यौँ, अब के गर्ने? कसले हेरिदिँदैन, न वडाले हेर्छ न नगरपालिकाले हेर्छ, न कसले पनि हेरिदिने भयो। अब घर पनि बनिएको छ, हामीले अब नक्सावादी घर बनाएका छौँ, सबैले हामीले पुरा बनाएका छौँ, नक्साको सबै तिरेका छौँ, गरेका छौँ। यतातिर कोहीले नहेरिदिने भयो, सरकारले पनि कहिले नहेर्ने भयो। जाने कहाँ त अब हामीले के गर्ने?
जस्तो तपाईँहरूले किन्दाखेरि सुक्खा थियो भन्नुभयो, पछि कसरी डुबान हुन थाल्यो यहाँ?
डुबान पहिला यो कहाँ बसबाट जान्थ्यो अरे यो पानी, त्यतातिर होटल बन्यो, यतातिर त्यो होटल बनेर त्यो होटलबाट थुनियो अरे त्यो पानी। त्यो जाने मुहानमा त्यो थुनेर घर बनाइदियो त्यसमा। त्यो अब यहाँको पानी जम्मा हुन लाग्यो, फेरि माथि उहाँ गेटादेखिको पानी आउनु लाग्यो यतातिर, सारा यो मुहान यहीँ बनाइदियो, साह्रो पानी आउँछ यहीँ। जाने कहाँ अब, पानी त जाने बाटो छैन नि, त्यो तल पनि नजानिदिने, यताबाट पनि उता जाने बाटो छैन, बाटो यो सबले माथिबाट पानी यहीँ फालिदियो, फेरि यहाँ डुबान हुन लाग्यो। कहाँ जाने त अब, के गर्ने अब?
जस्तो अब धनगढी उपमहानगरपालिकाले यो यहाँ धनगढी उपमहानगरपालिकाले ताल तलैया संरक्षण गर्ने भनेर एउटा नीति बनाएको छ।
उपनगरपालिका पालिका छ,
त्यसमा चाहिँ यो नेतुवा ताललाई पनि संरक्षण गर्ने र तपाईँहरू आसपासका मान्छेहरूलाई केही सुरक्षित बसोबासका त्यसका लागि केही पहल सुरु भएको छ र?
केही पहल गरिरहेको छैन। पोहोर साल पनि अब यो डुबानीमै आएका हुन्, हेरेको हो, अब कसले अहिलेसम्म केही थाहा छैन, कतातिर हेरिरहेको छ पत्ता नै। वडाले पनि हेरेको छैन, नगरपालिका पनि हेरेको छैन, अब जाने कहाँ हामीले?
बर्खामा तपाईँहरूलाई के के समस्या हुन्छ यहाँ?
वर्ग समस्या डुबान हुने, बालबच्चा भित्रको भित्र छ, यहाँ माथि अब भित्र बरन्डामा पानी पुग्छ, जाने कहाँ त? यहाँ त समस्या छ, माछा पुग्छ नि भित्र, जाने बाटो छैन, यता छैन उता छैन, बाटै छैन। बडा मुस्किल जानु सकेपछि यो भुँडासम्मको पानी भएपछि तब बाहिर निकाल्छ नि, तर भित्रको भित्रै हो। यस्तो
जस्तो त्यति बेला स्थानीय जनप्रतिनिधिहरू, नगर प्रमुख, उपप्रमुख, यहाँ वडा अध्यक्षहरू आउनुहुन्न हेर्न?
सुनिँदैन, कसले सुनिदिएन नि त। पोहोर साल भनेको त हो, गएका त हौँ, वडामा गयौँ, नगरपालिकामा गयौँ, कसले सुनिदिएन, हुन्छ हुन्छ भन्ने, कोही नआइदिने, अहिलेसम्म कोही आएको छैन। अहिलेसम्म अझ वर्षा लागेको कोहीले हेरेको छैन यहाँ। हामी के गर्ने त अब?
जस्तो योपालि पनि यो समस्या तपाईँहरूको समाधान हुने सुरसार केही अहिलेसम्म जस्तै
केही सुर्ता छैन अहिलेसम्म, गर्छौँ गर्छौँ भनेको हो। अब बर्सातमा भने गयौँ रे सबले, अब यहाँको स्थानीय मान्छे सब गयौँ रे जाँदाखेरि ल हुन्छ हुन्छ अब हुन्छ भने अहिलेसम्म कोही थाहा छैन। अब अझ वर्षा लागिहाल्यो, फेरि उइतालो, कसले हेरिदिँदैन यहाँ, न वडाले हेर्छ न नगरपालिकाले हेर्छ। यहाँ
जस्तो उहाँहरू यो समस्या कसरी समाधान हुन्छ भन्नुहुन्छ त? समाधान त केही न केही बाटो त तपाईँहरूलाई आउने केही न केही आश्वासन त दिनुहुन्छ होला नि।
केही न केही भनिदिया त हुन्थ्यो र हामी पनि भन्थ्यौँ यस्तो गरौँ भन्थ्यौँ, हामी पनि लाग्ने थियौँ, केही हुन्थ्यो। अब हेर्दै हेर्दै आउँदै आउँदैन, कसले सोध्दै सोध्दैन यहाँको मान्छे।
केही पनि भन्नुहुन्न? यो
अहिलेसम्म कसले आएको छैन यहाँ, कोही नगरपालिका वडाको मान्छे आएको छैन, कोही यहाँ देखेकै छैन। यहाँ आएपछि
हेर्न पनि आउनुहुन्न?
न यहाँ के कस्तो छ भने हेर्नु पनि आएन। यहाँको मान्छे डुबानमा पनि मऱ्यो एउटा मान्छे यहाँ डुबेर पोहोर साल। यस्तो यस्तो अब छ, यो बालबच्चा पनि कहाँ कहाँ लिएर राख्नु, यहाँ बसिहाल्यो बसिगयो, अब कहाँ जाने? जमिन यही छ, घर यही छ, कहाँ जाने?
जस्तो अब तीन तहका सरकार छन् बुवा होइन, वडाको स्रोत साधन कम हुन्छ, वडाको स्रोत साधनले त त्यति नभ्याउला होइन।
नभ्याउनु त्यही त हामीले भने,
जस्तो नगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारलाई तपाईँहरूको माग के हो त? अब
तिनीहरूले त गर्नुपर्ने हो, वडाले त हेर्नुपर्ने हो नि त, वडाले हेर्ने हो त, वडा त हो नि, पहल त गर्नु हो।
पहल त गर्नु पर्यो।
यहाँ यस्तो रहेछ, यस्तो डुबानमा छ, यस्तो समस्यामा छन् भनिदिनु पऱ्यो नि त नगरपालिकामा। तिनले वडा अध्यक्षले केही सुनाइ गर्दैन यहाँ, कतिखेर गइगयो, रोज गएको छ, हुन्छ हुन्छ भन्छ, केही भन्दै भन्दैन।
तपाईँहरू नगरपालिका गयौँ भन्नुभयो, सबै मिलेर बर्खामा नगरपालिका गयौँ भन्नु, त्यति बेला नगरपालिकाले के भन्यो तपाईँहरूलाई?
हुन्छ अब यो अहिले वर्षा त अब सिद्धिहाल्यो, अब गरौँला भन्यो, अहिलेसम्म केही थाहा छैन, अब के गर्ने अब?
केही थाहा
आजभोलि पनि तपाईँहरू चाहिँ अब पानी छैन भनेर ढुक्क बस्नु भएको छ कि तपाईँहरू पनि गइराख्नु भएको छ?
गयो त के गर्ने, हामी गएर त केही हुँदैन नि त त्यहाँ, हामीले कसले सुनिदिने, कोही सुन्दै सुन्दैन, भइहाल्छ अब गर्छ भन्छन्, अब खै अब के गर्छन् अब।
अब वडा अध्यक्ष नगर प्रमुखलाई के भन्न चाहनुहुन्छ? तपाईँको सन्देश के हुन्छ?
सन्देश के भन्ने त अब, उनले हेरिदिएन, अब हामी के गर्ने? हामी त यस्तो समस्यामा छौँ, हामी यस्तो समस्यामा पऱ्यौँ, के गरौँ भन्दाखेरि ल ल हुन्छ भइहाल्छ, यो सबै बजेटले भ्याउँदैन अर्को बजेटले गरौँला भन्छन्। त्यसै त हो, धकेल्ने काम गर्छन्, अरू के भन्ने, जनतालाई भुल्याउने बाटो, अरू केही भन्दै भन्दैन उनीहरूले। ल यो बजेटले पुग्दैन, तपाईँको बजेट ठुलो लाग्छ, यो बजेट अर्को बजेटमा गर्छौँ भन्यो उनले। यो अस्तिको एकचोटि जाँदाखेरि पोहोर सालको अब बर्सातमा जाने बेला ल अब आउँदैछ, अब यो बर्सात पानी सुकेपछि पहल गर्छौँ भन्यो, अहिलेसम्म केही गरेन। त्यस्तै त हो, के गर्ने
अर्को पालिको बजेटमा गर्ने भन्नुभयो?
भन्दै थियो है, खै क्या पो भनेको हो, एकचोटि त त्यही भन्यो भन्दै थिए, भइगयो त अब के भन्ने त, अब 2 महिनामा के हुन्छ यहाँ, न बजेट छ भन्छन्, खै के छ के छ।
त्यसो भए यो पालिको बर्खामा पनि डुब्नु पर्ने भयो फेरि। हुन्छ, धन्यवाद भयो।
धन्यवाद।
दर्शकवृन्द, हामी नेतुवा तालको डुबानको विषयमा कुराकानी गरिरहेका छौँ। एकजना अर्को स्थानीय म्याम हुनुहुन्छ, हामी उहाँसँग यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय भनिदिनु।
मेरो नाम अस्मिता शाही।
यस्तो बर्खामा के हुन्छ म्याम, यो के छ तपाईँहरूको समस्या?
विशेष रूपमा भन्नुपर्दा चाहिँ हामी बत्ती मुनिको अँध्यारो बस्ती जस्तो भएको छ अहिले चाहिँ। हामी मुख्य जुन सडक छ, यो सडकभन्दा 400-500 मिटर मात्र भित्र छौँ होइन, र पनि यो के अरे स्थानीय सरकारले चाहिँ व्यवस्था गरेको बस्ती जस्तो भएको छ। यहाँ बाटोको असुविधा होइन, ताल तलैयाको संरक्षण गर्नुपर्छ। नगरपालिकाको यो कार्य चाहिँ एकदम उल्लेखनीय हो, हामी पनि सपोर्ट गर्छौँ होइन। तर ताल तलैयाको संरक्षण गर्नुपर्छ भन्दैमा कुनै बस्ती नै डुबाइदिनु पर्ने त्यो इन्टेन्सनली त हुनु भएन नि त होइन। अब यो तालको संरक्षणले गर्दा चाहिँ यो जुन ह्युम पाइपहरू राखिएको छ त्यसबाट जुन यहाँभित्र आउने पानीहरू जुन छ त्यो कारणले गर्दा चाहिँ हामी यहाँ डुबेर बस्नुपर्ने अवस्था छ कि होइन। अब त्यो भनेको त राम्रो होइन नि। हामी चाहिँ एकदमै हाम्रा नगर प्रमुखले गरेका विभिन्न कामहरूको चाहिँ एकदमै उहाँको के अरे चर्चा भन्दा पनि त्यसलाई चाहिँ हामी एप्रिसिएट गर्छौँ होइन। त्यो चाहिँ एकदमै उल्लेखनीय चाहिँ उहाँले यो नगरलाई विकासमा चाहिँ योगदान दिनुभएको छ। तर ती सबै कुराहरू हेर्दाखेरि हामीले आफ्नो ठाउँलाई हेर्दा चाहिँ ती सब कुरा चाहिँ एकदम फिक्का लाग्छन् कि। पटक पटक पनि हामीले उहाँ के अरे ज्ञापन पत्र समेत बुझाइसकेका छौँ। अब मेयर साहबसँग चाहिँ भेटघाट खासै हुन सकेन, उपमेयर कहाँ चाहिँ हामीले ज्ञापन पत्र नै बुझाएर आएका छौँ। अब वडामा पनि हामी सबै यहाँका टोलवासीहरू जति पनि छौँ सबै गएर चाहिँ पटक पटक चाहिँ खबरदारी यसको बारेमा नगरेको होइन है। हामीले चाहिँ सामान्य सामान्य बाँच्न पाउने त अधिकार हो नि त हाम्रो होइन, मानव अधिकार त छ नि हामीलाई पनि होइन। यो कम बस्ती छ, कम मान्छे छन् भन्नेमा हामी लेस प्रायोरिटी हुने त्यो त हुँदैन नि।
हुँदैन
प्रत्येक पटक जाँदाखेरि उहाँले हामी तपाईँलाई फर्स्ट प्रायोरिटीमा राख्छौँ भन्नुहुन्छ होइन। अनि अघिल्लो पटक जाँदाखेरि हामी चाहिँ यहाँ इन्जिनियरलाई पठाउँछौँ नाप्नको लागि, यहाँ बाटो चाहिँ बनाउँछौँ भन्ने कुरा चाहिँ गर्नुभएको थियो होइन। अब त्यो हामी एकपटक दुई तिन पटक जाँदासम्म पनि उहाँले पठाइदिनु भएन कि, आफै पनि आएर हेर्ने हो नि आफ्नो ठाउँ। अब हामीले चाहिँ उहाँलाई नै विश्वास हो नि त गर्ने। अहिले नगरपालिकाको पनि हातमा हुँदो रहेनछ कि बजेट चाहिँ उहाँहरूले चाहिँ बाँडफाँड वडाले नै मुख्य रूपमा चाहिँ त्यसको जिम्मेवारी लिँदो रहेछ कि प्रत्येक वडाले हेर्ने रहेछ हरेक विकासका यी परियोजनाहरूलाई चाहिँ होइन। उसले जुन चाहिँ मुख्य पीडित हो होइन, जुन ठाउँ चाहिँ पीडित छ त्यो ठाउँलाई न्याय गर्ने हो नि त होइन, वडा अध्यक्ष भइसकेपछि त होइन। त्यो कुरा चाहिँ पाइएन। बेसिक फेसिलिटीहरू जस्तै खानेपानी छैन, यो बाटोले गर्दा चाहिँ बाटो छैन भनेर खानेपानीको सुविधा हामीले यहाँ के अरे प्राप्त गर्न सकेका छैनौँ। अब बर्सातको समयमा डुबानले गर्दा होइन, अब आपतकालीन रूपमा घरमा बुढाबुढी छन् होइन, अब कुनै बेलामा के अरे इमर्जेन्सी कतिखेर चाहिँ आपतकालीन रूपमा बिरामी भइदियो भने त्यो बेलामा एम्बुलेन्स बोलाउँ भन्दा पनि एम्बुलेन्स आउने बाटो छैन। भनेपछि तलमाथि मान्छेको ज्यानमा भइहाल्यो भने को जवाफदेही हुने यहाँ होइन? त्यो भनेको समस्या होइन त। अनि यो समस्यालाई चाहिँ किन नजरअन्दाज गरिरहेको हो के? त्यो चाहिँ एकदमै उ लागिरहेको छ। पटक पटक पनि हामीले भन्दा भन्दा होइन, हार गुहार गर्दा पनि उहाँहरूले चाहिँ यसलाई एकदमै बेपरवाह होइन, एकदमै मुख्य प्राथमिकतामा चाहिँ नराखेको पाएका छौँ हामीले।
यस्तो जनताको घर आँगनमा राज्यको सेवा प्रवाहका लागि यो सङ्घीयता लागू भएको थियो होइन। यो सङ्घीयता भने जनताको घर दैलोमा राज्यको सेवा प्रवाह भनौँ। अब तर तपाईँहरूको चाहिँ अब यो जुन मुख्य सडक छ धनगढीको 6 लेन सडक खण्ड, जहाँ स्ट्रिट लाइट जडान गरिएका छन्, स्ट्रिप लाइट जडान गरिएका छन्, राति झिलिमिली हुन्छ, त्यही सडकको छेउमा बस्ने बस्तीले पनि सङ्घीयताको मूल मर्म आभास गर्न पाएन भन्ने हो तपाईँहरूको?
त्यही हो नि सर, अब पटक पटक हामीले उहाँहरूलाई चाहिँ के अरे निवेदन मार्फत होइन, अनि आफै प्रत्यक्ष उहाँलाई भेट्नलाई पनि भेटेर पनि होइन, आफ्नो यहाँका समस्याहरू चाहिँ धेरै पटक उहाँले आफूले पनि देख्नु भएको छ नि। जब डुबेको बेला मेयर साहब समेत यहाँ हेर्न आउनु भएको थियो डोजर लिएर होइन। अब त्यो डुबिसकेपछि त त्यसको कुनै औचित्य नै रहेन नि त आएर हेरेको होइन। होइन, यत्रा विकासका के अरे कार्यहरू उहाँले सम्पन्न गरिसक्नु भएको छ। यो भने त धेरै ठुलो पनि होइन कि, हामी चाहिँ यो अनि एकदमै धेरै ठुलो मान्ने थियौँ कि उहाँले यसलाई चाहिँ अलिक प्रायोरिटीमा राखेर यसलाई अलिकति व्यवस्थित गरिदिएको भए चाहिँ है। हामीले आफैले पनि जस्तै के कसरी हुन्छ होइन, यो अब के अरे उहाँले चाहिँ के भन्छ यो नगर साझेदारी कार्यक्रम पनि छ होइन, त्यस अन्तर्गत पनि हामीले राखेर यसलाई गर्न सक्छौँ भनेर त्यो पनि हुन्छ भन्ने कुरा राख्नु भएको थियो। ल हुन्छ त्यो अब कसरी हुन्छ, यहाँ अब घर बनाउने हिम्मत त कसैले गर्दैनन्, आएर डुबान देख्छन् होइन, त्यो हिम्मत गर्दैनन्। र पनि अब जसरी भए पनि खोजेर एउटा समिति गठन गरेर हामी त्यो पनि गरौँला भन्ने हिसाबले उहाँसँग कुरा गर्दासम्म पनि उहाँले चाहिँ त्यो कुरालाई पनि खासै वास्ता गरिदिनु भएन कि। अब यसमा कमजोरी कसको देखाउने हामीले, पीडित त हामी छौँ होइन। अब पटक पटक बर्सातमा अब यो डुबानले गर्दा भोग्नुपर्ने शास्ति त हामीले हाम्रा बालबच्चालाई यहाँ यो हिँड्ने बाटै यही छ, बच्चाहरू कसरी आवत जावत गर्छन्, त्यो तालबाट के अरे बालबच्चा स्कुल जाने क्रममा होइन, अब भवितव्य कसले देखाएको छ होइन, केही घटना आइपऱ्यो भने त्यो बेलामा को कसले जिम्मा लिने त्यसको? यो कुरा चाहिँ समयमै भइदिए होइन, समयमा चाहिँ सरोकारवालाहरूको चाहिँ ध्यान आकर्षण यसमा भइदिए भने चाहिँ अब हामी पनि के अरे ल हाम्रो नगरले हामीलाई चाहिँ एउटा मान्यता दिएको छ अथवा नगर चाहिँ हामीप्रति जिम्मेवार छ भन्ने कुरामा एउटा भर पर्थ्यौँ।
जस्तो अब तपाईँहरूलाई अब यो पटक पटक तपाईँहरूले भनिराख्नु भएको छ, अझ पनि सुनवाई भएन भने तपाईँहरू के गर्नुहुन्छ? यहाँ स्थानीयहरू हुनुहुन्छ, पटक पटक भनिसक्नुभयो, तपाईँको तिनै तहका सरकारलाई के सुझाव अन्त्यमा होइन, अनि तपाईँहरूलाई अब अझ पनि तपाईँहरूको माग सम्बोधन भयो भने के गर्नुहुन्छ तपाईँहरू?
यहाँ चाहिँ हामीले आफू सक्दो प्रयास धेरै गरिसकेका छौँ होइन। अझ पनि हामीलाई आशा छ, हामीलाई हाम्रो नगरपालिकाले चाहिँ के अरे अवहेलना गर्दैन भन्ने होइन। यदि अझ पनि त्यस्तो त्यो यतिसम्म गर्दा पनि हुँदैन भने चाहिँ हामीलाई उपमेयर साहबले पनि आश्वासन दिनुभएको छ यो पालिको बजेटमा चाहिँ तपाईँहरूलाई प्रायोरिटीमा राखौँला भनेर होइन। त्यो उहाँले चाहिँ उहाँको त्यो आश्वासनले चाहिँ हामी एक हदसम्म चाहिँ केही हदसम्म आश्वस्त भएका छौँ होइन। अब त्यो भएन भने चाहिँ यो जुन ह्युम पाइपहरू यता फर्काइएका छन् यिनीहरूलाई हामी आफ्नै पहलमा स्थानीयहरू जति पनि छन् यहाँ आफ्नै पहलमा हामी त्यसलाई चाहिँ टाल्नेछौँ। त्यसमा चाहिँ पछि आएर नगरपालिकाले कुनै पनि हस्तक्षेप नगरोस्, यति भन्न चाहन्छौँ।
हुन्छ, धन्यवाद।
अहिलेसम्म जति पनि हाम्रो मेयर साहबले गर्नुभएका यहाँका क्रियाकलापहरू छन् अथवा विकास निर्माणका कार्यक्रमहरू जति पनि उहाँले सम्पन्न गर्नुभएका छन् भएको छ, यसप्रति चाहिँ हामी निकै नै उहाँलाई खुला हृदयले चाहिँ उहाँको प्रशंसा गर्छौँ होइन। अहिले यो हाम्रो यो सामान्य समस्या हो कि उहाँको लागि हेरौँ भने चाहिँ यो सामान्य समस्यालाई चाहिँ उहाँले सुल्झाइदिनु भयो अथवा यसको समाधान निकालिदिनु भयो भने चाहिँ हामीलाई धेरै केही चाहिँदैन होइन। यो डुबान पानी आउँदैछ, यो यताबाट आउने यो पानीले गर्दा नै हो डुबान हुने खास, त्यो ल डुबान होला केही छैन, हामीलाई हिँड्ने बाटो त बनाइदिनुहोस् होइन। यो दुईतिर वाल राखेर होइन, त्यसमा चाहिँ नालीहरू बनाइदिएर होइन, हिँड्ने आवत जावत गर्नको लागि हामीलाई सामान्य त्यति मात्र भइदियो भने धेरै चाहिँदैन। यति गरिदिनु होला, यति गरिदिनु भयो भने हामी चाहिँ निकै नै आभारी हुने थियौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, नेतुवा तालको विषयमा हामी यहाँका स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ। एकजना अर्का स्थानीय हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धेरै धेरै धन्यवाद।
सरको परिचय
मेरो नाम गोकर्ण जोशी।
के हुन्छ सर? खास यहाँ बर्खामा यहाँको अवस्था के हुन्छ थोरै यो बताइदिनु।
यो ठाउँ धनगढी उपमहानगरपालिका सुदूरपश्चिमको एउटा मुख्य सहर पनि र सँगसँगै अब यो काठमाडौँको नजरले हेर्ने हो भने यो एउटा सम्पन्न ठाउँ काठमाडौँ सुदूरपश्चिमको हकमा। तर यो ठाउँमा अहिले जुन ठाउँमा हामी छौँ यो ठाउँको 1 किलोमिटर अगाडि मुख्यमन्त्रीको चाहिँ कार्यालय रहेको छ र सँगै यो धनगढीको मुख्य ठाउँ धनगढी चौराहाको 500 मिटर टाढामा हामी छौँ र यो अहिले हामी धनगढीको जुन किसिमले विकास उन्नतिका कुराहरूको चर्चा त्यसैभरि हामीले सुन्ने गरेका छौँ, भोगेका पनि छौँ, यो महसुस पनि गरेका छौँ, विकास भएको छ। तर त्यो सँगसँगै एउटा कुरा के पनि भएको छ भने यी अत्यन्तै आधारभूत कुराहरू छुटिरहेका छन् र म आग्रह गर्न चाहन्छु यो ठाउँ यहाँका हामी सम्पूर्ण बासिन्दाहरू यहाँ चाहिँ यो बर्खा मासमा चाहिँ आउने यो पानीले गर्दाखेरि अत्यन्तै यो ठाउँ डुबानमा पर्ने, यहाँका मान्छेहरूको ज्यानै अब जोखिममा पर्ने किसिमको अवस्था रहन्छ।
जस्तो धनगढी उपमहानगरपालिकाले अतिक्रमित ताल तलैयाहरू संरक्षणको अवधारणा लिएर कति त बस्ती नै उठाएको छ होइन, तर यहाँ अब ताल छेउको बस्ती जो बस्ती तालका कारणले जो बस्ती जो समस्या खेपिरहेको छ त्यो बस्तीका लागि चाहिँ किन काम नगरे गरे होला जस्तो लाग्छ हजुरलाई?
एउटा कस्तो हुन्छ भने अब यो समाचार र चर्चामा आइराख्छन् कुराहरू, तर भुक्तभोगी मान्छेले त्यो कुराहरू बेहोरिरहेको हुन्छ। यो तालको संरक्षण गर्दै गर्दा त्यो तालबाट पीडित मान्छेहरूको पनि समस्यालाई चाहिँ सम्बोधन गर्नुपर्छ स्थानीय सरकारले, सँगसँगै जसको योजना हुन्छ प्रदेश सरकार या केन्द्र सरकार, त्यो तालको संरक्षण गर्ने नाउँमा चाहिँ त्यो ताललाई चाहिँ टेक्निकली राम्ररी ती कुरा योजनाहरू नबन्दै गर्दाखेरि त्यसले चाहिँ त्यहाँका स्थानीय बासिन्दालाई एउटा उल्टो असर पारिरहेको हुन्छ। जुन यहाँका मान्छेले त्यो कुरा बेहोरिरहेका छन्, यहाँ होम पाइपहरू पनि छन् होइन, त्यो तालसँगै जोडिएका, ती ताल चाहिँ ओभरफ्लो भयो भने त्यहाँको पानी समेत उताबाट बगेर आएको पानी चाहिँ यो बस्तीमा जाने समस्या छ। त्यसलाई पनि यो उपमहानगरपालिकाले सम्बोधन गरोस् र सँगसँगै उपमहानगरपालिका मात्र नभएर यो ठाउँ त अब यो केन्द्रदेखि नै एउटा पहुँच भएका नेताहरूको भनौँ न नेतृत्व गर्ने मान्छेहरूको यो एउटा निर्वाचन क्षेत्र पनि हो। उहाँहरूले पनि यो कुरालाई चाहिँ एउटा गम्भीर रूपले ल्याउनु भन्ने मैले अपेक्षा राखेको छु।
सरकारको नजर किन परेन जस्तो लाग्छ सर? यो ठाउँमा यति नजिक छ, यहाँको यो नजिकै रहेको यो सडक, यो छलेन सडक खण्ड देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा चर्चामा छ, यहाँका सडक बत्तीहरू चर्चामा छन्, तर यो किनारमै भएको यो बस्ती जो वर्षेनी डुबिरहेछ, यहाँ चाहिँ यहाँका बालबालिकाहरू बर्खामा यो विद्यालय जान सकस छ, यो ठाउँ चाहिँ किन उपेक्षित भयो जस्तो लाग्छ?
यो उपेक्षित हुनुको एउटा कारण के हो भने विकासको अवधारणा जुन छ, विकासको अवधारणा दुःख पाउने सबभन्दा सीमान्तकृत मान्छेहरूको लाई चाहिँ टेकेर विकासका अवधारणाहरू बनाउने गर्छन्। यो सर्फेसमा बनाएका एउटा सतहमा बनाएका विकासका अवधारणाहरूले चाहिँ एउटा चर्चा त बटुल्छ नै, तर त्यसले चाहिँ त्यो दीर्घकालीन हुँदैन। त एउटा आधारभूत एउटा सडकसम्म यहाँ मैले अघि पनि कुरा गरेँ होइन, एउटा एकदमै मुख्यमन्त्री कार्यालयको नजिकै भएको यहाँ चाहिँ अवस्था रहँदा पनि एउटा सामान्य सडक पनि नहुनु आफैमा एउटा दुर्भाग्य कुरा, यसबाट पनि स्पष्ट हुन्छ कि एउटा आधारभूत कुरालाई पहिले प्राथमिकतामा राखौँ भन्ने मेरो चाहिँ अपेक्षा हो, मेरो चाहिँ आफ्नो विचार हो।
अब अन्त्यमा अब यो तिनै तहका सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, तपाईँ तिनै तहका सरकारलाई तपाईँको सुझाव के छ?
यो सुझाव के छ भन्दाखेरि मैले अघि पनि भने यो आधारभूत कुराहरू यहाँ हामीले धेरै ठुलो कुराहरू मागिरहेका छैनौँ। एउटा सडक जुन उपमहानगरपालिका भइसकेपछि एउटा हुनैपर्ने एउटा हाम्रो पनि अधिकारको कुरा हुन्छ, राज्यलाई त्यसै किसिमले यहाँका स्थानीयवासीहरूले पनि कर तिरिरहेका हुन्छन्। एउटा सडक उपयुक्त भइदियो र यो यहाँको चाहिँ पानी उचित किसिमले निकास भइदियो भने हामीलाई अरू बाँकी ठुलो अपेक्षाहरू त्यस्तो केही पनि छैन। ती कुराहरू हुन् भन्ने हाम्रो अपेक्षा हो।
हुन्छ, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, नेतुवा तालको विषयमा कुराकानीका लागि हामी धनगढी उपमहानगरपालिका आइपुगेका छौँ। हामीसँग धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला राणा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। उपमेयर साहब, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ।
जस्तो विगतदेखि नै धनगढी उपमहानगरपालिकाले अतिक्रमित ताल तलैयालाई संरक्षण गर्ने नीति लिएको छ र त्यसै अनुरूप तपाईँहरू अन्य ताल तलैयाको संरक्षणमा लाग्नु भएको छ। यो नेतुवा तालको विषयमा के गरिराख्नु भएको छ उपप्रमुख साहब, यो विषयमा बताइदिनु।
अब यस्तो छ, धनगढी उपमहानगरपालिकामा जुन नीतिगत विकासका कुरा छन्, जस्तै ताल तलैयाहरू अतिक्रमण भएका छन् त्यसलाई संरक्षण गर्ने र खोला नाला पनि छन् अतिक्रमण, त्यसको पनि संरक्षण गर्ने र धनगढीको सबैभन्दा ठुलो समस्या भनेको डुबान हो। किनभने सानो झरी पर्दा यहाँ डुबानले जलमग्न हुन्छ धनगढी। अब व्यवस्थित पनि छैन, तर अब बाटाहरू फराकिला गर्दा र खोलाको सेटेलाइटबाट प्राविधिकबाट जो अहिले नक्साङ्कन रेखाङ्कन जो हुँदैछ त्यो समस्या पछिको दिनसम्म आइपर्दैन, त्यो पनि गरिराखेका छौँ। र ताल तलैयाको हकमा 84वटा ताल तलैया नक्साङ्कन भइसकेको छ, जसमा अब नेतुवा ताल पनि एक हो र यसको चाहिँ अब बजेट यसको 4 करोड 94 लाख त्यसको बजेट छ। त्यसमा अब लगभग काम सम्पन्न भइसकेको छ र अहिले चाहिँ बिरुवा रोप्नु छ र अलिकता केही अनुगमन पटक पटक हुन्छ, म आफै नै गर्छु, समितिदेखि लिएर हामी सबैजना। त्यसमा अलिकता काम बाँकी छ र अब भुक्तानी लगभग 11,32,000 जति बाँकी छ। लगभग यो अब सम्पन्न अन्तिम चरणमा छ। र यसमा अब यो विशाल नगरको एफएमदेखि त्यो र त्यो वरिपरिको सबैको पानी त्यसै तालमा रिचार्ज पनि र ओभर भएर त्यहाँबाट मोहना सम्म फाल्ने त्यो चाहिँ त्यो विकास हो नेतुवा तालको। र अब सूचना पनि अहिले त यो संरक्षण र विकास योजना हो जुन मैले अहिले भने, र त्यसको ठेक्का लगाउनको लागि अब उसको चाहिँ सूचना पनि दुई पटक गरिसक्यौँ, अब फेरि गर्ने बेला भयो, अब पर्छ हैन सूचना। अनि त्यसपछि उसको स्तर उन्नति राम्रो हुन्छ, हरियाली, अब त्यसैमा अब क्याफेहरू हैन राम्रो तरिकाले, अनि तारबार हरेक चिज हरियाली, कङ्क्रिट नभएको हैन, ग्रिनरी एकदमै, किनभने हरियाली भन्ने सहर बनाउने नीति पनि छ। यसरी अब नेतुवा तालको स्तर उन्नति चाँडै नै हुन्छ।
जस्तो त्यहाँ वर्षेनी त्यहाँका स्थानीय आसपासका घरहरूले चाहिँ डुब्नुपर्ने अवस्था, त्यो नेतुवा तालको संरक्षण गर्दाखेरि उपमहानगरपालिकाले नेतुवा तालको त संरक्षण गर्न खोज्यो, त्यो संरक्षण गर्दाखेरि हामीहरू मारमा पऱ्यौँ, यहाँ पानी जम्न थाल्यो, बर्खामा चाहिँ हाम्रा बालबालिकाले विद्यालय जान बन्द, हामीले घर बाहिरै निस्किन बन्द हुनुपर्ने अवस्था आयो। यसका लागि चाहिँ वडाध्यक्षलाई पटक पटक भन्दा पनि वडाध्यक्षले जहिले पनि व्यवस्था गर्नुहुन्छ भनेर भन्नुभयो। अनि नगरपालिकामा भन्दाखेरि उपप्रमुखज्यूले चाहिँ बजेटको चाहिँ व्यवस्था गर्छौँ भन्नुभएको थियो, तर कहिले गर्नुहुन्छ थाहा छैन भनेर स्थानीयले गुनासो गर्नुभएको छ। यो विषयमा के भन्नुहुन्छ?
अब स्थानीयको गुनासो एकदमै जायज हो, किनभने उहाँले गरेको काम र हुन लागेको काम जान्न पाउनुपर्छ। जसमा मैले त्यो स्थानमै गएर हैन, स्थलगतमै मैले धेरै पटक गएको छु र जनसमुदायलाई आश्वासन पनि दिएँ, जे जस्तो भयो, तर अब चाहिँ यसको विकास हुन्छ, यसको स्तर उन्नति हुन्छ भनेर मैले जनसमुदायलाई भनेको पनि छु, उहाँहरूलाई जानकारी पनि छ र मैले बजेटको कुरा भनी पनि सकेँ। त्यो चाँडोभन्दा चाँडो गर्छौँ, त्यो आवश्यक पनि छ, किनभने म यो 10-15 दिन मात्रै भयो म फेरि पनि गएको थिएँ त्यो ठाउँको। अलि यो बिरुवा एकचोटि रोप्यौँ, त्यो बिरुवा चाहिँ बच्न सकेन, तर फेरि पनि अब बिरुवा रोपेरै अब यो सम्पन्न हुन्छ र त्यहाँका स्थानीयले राम्रो भनौँ त्यो ठाउँको विकास पनि पाउनुहुन्छ र उपभोग पनि गर्न पाउनुहुन्छ।
कहिले समस्या समाधान हुन्छ उपप्रमुखज्यू? त्यहाँका स्थानीयले डुब्नुपर्ने समस्या चाहिँ कहिले समाधान गर्नुहुन्छ? कहिलेको बजेटमा चाहिँ तपाईँहरू व्यवस्था गर्नुहुन्छ? उहाँहरू भन्नुहुन्छ हामी आजित भइसक्यौँ, भन्दा भन्दा आजित भइसक्यौँ, नगरपालिका गएर हामीले एकचोटि त धरना पनि दियौँ तर हाम्रो सुनवाई भएन। कहिले सुनवाई गरिदिने नगरपालिकाले? नगरपालिकाले सक्ने हो कि सक्ने होइन, त्योभन्दा माथिल्ला सरकारलाई उहाँहरूले गुहार्नुपर्ने हो कि भनेर उहाँहरू भन्दै हुनुहुन्छ।
अब बजेट त अब भनौँ माथिबाट नै आउँछ हैन, आएको हो, त्यो अघिल्लै उसको निर्वाचनकै हो सङ्घको, र केही अब धनगढी उपमहानगरपालिकाको साझेदारीमा हो र भएको बजेटको जो अहिले समन्वयबाट हुँदैछ त्यो चल्दैछ र अझै पनि अपुग भयो भने अब माथिबाट माग्नुपर्नेछ, त्यो पनि हामी पहल गरी नै राखेका छौँ र हामीबाट हुने बजेटको पनि व्यवस्था भइ नै राखेको छ, विकास हुँदैछ, चाँडै नै हुन्छ। हजुर,
त्यो यो वर्षभित्र आउने बर्खाभन्दा अगाडि त्यहाँको डुबानको समस्या समाधान हुन्छ के हुन्छ?
अब त्यसैमा छौँ। अब त्यहाँका जनता भनेको यो 13 हैन, अब त्यसरी 4 3 2 यसरी यो एकदमै समस्या नै हो हैन, त्यो हामीले देखेकै समस्या हो। अब यो चाँडोभन्दा चाँडो नै यसको समस्या समाधान गर्छौँ।
त्यो नेतुवा ताल आसपासको क्षेत्रबाट चाहिँ तपाईँहरूले हम्पाइप राख्नु भएको रहेछ, त्यो हम्पाइपबाट पानी ओभरफ्लो भएर तल आएर झन् बस्तीमा डुबान गर्दो रहेछ। त्यो उहाँहरू के भन्नु, यो हम्पाइप पनि बुझ्नुभयो भने यहाँ यताको पानीको निकास गरिदिनु भयो भने त्यहाँको समस्या समाधान हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। त्यो गऱ्यो भने के हुन्छ प्रमुखज्यू?
अब प्लानिङले यो विकास अगाडि बढेको छ, किनभने अब मैले अघि नै भने त्यो विशाल नगरको त्यो एफएमदेखि हैन त्यो ड्रेन जो छ हैन, त्यो नाला, अनि त्यहाँ त्यो पनि 2-2.5 बिघा छ ताल, त्यसमा रिचार्ज हुन्छ हैन। ओभर भयो भने त्यो फेरि ड्रेन यताबाट हुँदै मोहनामा त्यो पानी फालिने हो। त्यो लगभग समस्या समाधान अब धेरै नै भइसक्यो, अब थोरै छ हैन, यति त भोग्यौँ, तर चाँडै हुन्छ त्यसको समस्या समाधान।
हुन्छ, धन्यवाद।
Thank you.
यता देखाइदिउँ। दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। अर्को हप्ता नयाँ वडा र नयाँ समस्यासहित उपस्थित हुने नै छौँ। क्यामेरामा विजय जोशीसँगै म राजन जयगढ पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।